तपाईहरुलाई थाहा छ, म अरूको छोराहरू जस्तो रक्सी खाएर कहिले हिँडेन। अरूको छोराहरू जस्तो रक्सी खाएर जहीँ तहीँ लडेर जहीँ तहीँ नालीतिर सुतेर कहिले पनि हिँडेन। मलाई त मेरा साथीहरूले घिसारेर भए पनि घर पुर्याइदिन्छ। यो मान्छेको स्वभाव पनि कस्तो विचित्र हो क्या। अरू बेलामा चाहिँ दुःख पीर मार्का पर्यो भनेर मर्न मन लाग्ने है, तर बिरामी भएको बेलामा चाहिँ बाँच्न मन लाग्दो रहेछ क्या। हिजो बेलुका मात्रै क्या सुत्नुभन्दा अगाडि क्या यसो अनलाइनमा च्याट गरिरहेको थिएँ, एकजना इन्डियन केटी आई अनि उसले मलाई सोध्यो हिन्दीमा। त्यो केटीले सोधी, आपको घर में क्या क्या है? अनि मलाई त्यति हिन्दी नआउने, अनि त्यसपछि नेपालीमै भए पनि अनि टाइप गरेर उसलाई रिप्लाई दिएँ, धेरैवटा रिप्लाई दिएँ। मेरा घरमा बाबाका दारी हे, आमाका सारी हे, माथि घरमाथि खरबारी हे, घरदेखि तल खेतबारी हे, अलि पर बाँसघारी हे भनेर म्यासेज टाइप गरेर पठाएको। त्यसपछि त रिप्लाई नै बन्द, अहिलेसम्म रिप्लाई गरेको छैन। होइन, त्यो मान्छेहरू पनि अचम्म अचम्मको हुन्छ के। हिजो मात्रै त्यहाँ चोक बजारमा यसो उभिएर यसो खैनी मोलेर खाँदै गरेको, एक दुईजना आएर मलाई त सेल्फिस हो, सेल्फिस, मलाई त सेल्फिस अरे। होइन, त्यसरी नजानिकन त नबोल्ने के, कुरो नबुझिकन त नबोल्ने के। होइन, मैले कहिले चाहिँ माछा बेचेर हो? मैले जिन्दगीमा माछा बेचेकै छैन, सेल्फिस अरे। मान्छे पनि अचम्म अचम्म हुन्छ। एउटा घरमा के लोग्ने स्वास्नी के, अनि स्वास्नीले भन्छ मलाई अलिक गहना त किनेर लगाइदिनुहोस् भनेछ, गहना त हेर्न जाउँ भनेछ। स्वास्नीले भनेछ कमसेकम गहना त हेर्न जाउँ गहना पसलमा। अनि लोग्नेले गहना पसलमा लिएर गएछ र अन्त गहना देखाउँदै भनेछ, लु हेर यो कति राम्रो छ, लु हेर तिमीलाई कति मन पर्यो भनेर भनेछ। अनि स्वास्नीले भन्छ अँ मलाई असाध्यै मन पर्यो भनेछ। अनि लोग्ने पालो भनेछ लु जाउँ घर, अब फेरि भोलि आउनुपर्छ हेर्नुलाई कि। भर्खरै मात्र अमेरिकाको नासाले पत्ता लगाएछ के, चन्द्रमाबाट नाङ्गो आँखाले हेर्दाखेरि चाइनाको ग्रेट वाल भन्दा पनि नेपालको 601 जना सभासदहरूको भुँडी ठुलो देखियो रे। बिहेपछि दुईवटा दुला दुलै रेलको यात्रामा गएछ, रेलको यात्रा गर्दै रहेछ क्या। अनि त्यहाँनिर दुलैले दुलालाई भनेछ, आज हाम्रो सुहागरातको दिन, ए हजुर केही त गर्नुहोस् न भनेछ। अनि दुलाले भनेछ, तिमीले त्यहाँ देखेको छैन के लेखेको छ भनेछ दुलाले। दुलैले खै कता के लेखेको छ भनेछ, यताउता हेरेछ अनि देखेनछ। अनि दुलाले भनेछ, त्यहाँ हेर, त्यहाँ लेखेको छ चलिरहेको ट्रेनमा चढ्नु मनाइ छ। हाम्रो बाउ आमाले पनि एकदम राम्रो कुराहरू सिकाउनुहुन्थ्यो क्या पहिले पहिले। ती बाउ आमाले भनेको कुरो अहिलेसम्म दिमागमा एकदम राखिराखेको छु क्या। यति राम्रो कुरा सिकाउनुहुन्थ्यो कि नानी हो, जिन्दगीमा कहिले पनि कसैलाई पनि नढाँट्नु भन्नुहुन्थ्यो।
हो, त्यो कुरा मलाई एकदम मनन योग्य भएर मैले जिन्दगीमा कसैलाई पनि ढाँटिनँ। तर के गर्नु, बिहान 5-6 बजीसम्म भाइ बहिनीहरू उठ्दैनन्, अनि भाइ बहिनीहरूलाई उठाउनको लागि आइ उठ 10 बजिसक्यो। यो त ढाँटेको होइन नि, भाइहरूलाई उठाउनको लागि को त। मान्छेहरू भन्छन् नि, धेरै जसो मान्छेहरू भन्छन् नि, मेरो मन दुख्यो, मेरो मन दुखायो, मन दुखिरहेछ। दुख्ने भनेको नि मन त हो नि, मन त चिलाउँदैन नि। यदि चिलाउने भएको भए तपाईँ कसरी कन्याउनुहुन्थ्यो त? जे छ भाग्यमानीहरूको छ। यो भाग्यमानीहरूलाई अमेरिकाको भिसा लाग्छ, तर हामी जस्तो अभागीलाई चाहिँ दिनमा 5 चोटि दिशा लाग्छ। हेर्नुहोस् है, अहिलेको राजनीतिक पार्टीको अवस्था, कार्यालय 3 कुने, चुनाव चिन्ह 4 कुने, गठबन्धन 5 कुने, अध्यक्ष माकुने, कार्यकर्ता चान्चुने, अनि त्यो पार्टीको उद्देश्य चाहिँ सिद्धिने। कहिलेकाहीँ त यस्तो सोच्छु कि मान्छेलाई पनि डाउनलोड गर्न मिल्ने भए, मान्छेलाई पनि डाउनलोड गर्ने प्रविधि भएको भए म त्यो रिस उठेको जति मान्छेलाई चाहिँ डाउनलोड गरेर 2-4 लात्ती हानेर डिलिट गरिदिन्थेँ। हेर्नुहोस् है, जसको बुढी नै छैन, श्रीमती स्वास्नी नै छैन, उसको चाहिँ राशिफलमा सन्तान प्राप्तिको योग छ भनेर लेखेको रहेछ। अब म एक्लैले कहाँबाट जन्माउनु? एकजना मान्छे इन्डिया घुम्नु गएछ, रेलमा चढेछ। रेलमा चढेपछि उसले टिकट नकाटिकन रेलमा चढेछ। रेलमा त अब टिटी बाउ चेक गर्दै आउँछ नि। अनि टिटी बाउ आएछ, आएपछि अनि सबैलाई टिकट चेक गर्दै आएपछि उसको छेउमा आएपछि टिकट देखाऊ भैया भनेछ। अनि उसले भनेछ टिकट किनेको छैन भनेछ, टिकट लिया नै भनेछ। अनि त्यसपछि अनि टिटी बाउले भन्यो तुम कहाँ जा रहे हो भनेछ। अनि त्यो मान्छेले भनेछ म रामको जन्म हुने ठाउँमा जाँदैछु भनेछ। अनि टिटी बाउले भनेछ ओके चल कृष्णको जन्म हुने ठाउँमा। तपाईहरूले बुझ्नुभयो होला नि, कृष्णको जन्म जेलमा भएको थियो। अब टिटी बाउले उसलाई जेलमै लाने भयो। पहिला पहिलाको बाजे बोजूहरूले के यसो गर्थ्यो के, अनि के गरे होला भने त्यो लोबारेको त होइन रहेछ नि, त्यो के गरे रहेछ भनेदेखि त्यो स्क्रिनसट गरेको रहेछ के। मान्छेहरू भन्छन् नि, सानो सानो कुरामा पनि रमाउनु पर्छ, सानो सानो कुरामा पनि सन्तुष्टि लिनुपर्छ भन्छन्। त्यस्तै सानो सानो कुरामा पनि रमाउनु पर्छ भन्ने कुरो थाहा पाएर मैले एक दिन त्यो कमिलालाई हेरेर 4 घन्टासम्म हाँसिरहेँ।
अरू अरू देशमा मान्छेहरू हाच्छिउँ गर्छ अनि त्यसपछि I am sorry भन्छ। तर हाम्रो देश नेपालमा चाहिँ डेइँ पाद्छ अनि अरूलाई दोष लाउँछ।